ल अब हामी सुरु गरौँ, ध्यानपूर्वक हेरौँ। र पहिला हामीहरूले सिकाइ भनेको के हो, लर्निङ के हो, त्यो कुरा बुझौँ। यसलाई बुझ्नको लागि तपाईँहरूले बुक अगाडि राख्नुहोला, त्यो भयो भने सजिलो हुन्छ। र सिकाइ पहिला हामीहरूले हेरौँ। सिकाइ भनेको हामीहरूले के बुझेका छौँ? व्यवहारमा आउने परिवर्तनलाई हामी सिकाइ भन्दछौँ। त्यो व्यवहारमा आउने परिवर्तन स्थायी पनि हुन सक्छ, सकारात्मक पनि हुन सक्छ। हामी नकारात्मक परिवर्तनलाई सिकाइ मान्दैनौँ, सकारात्मक परिवर्तनलाई हामी सिकाइ भन्दछौँ। त्यसो हो भने चुरोट पिउने व्यवहार, रक्सी पिउने व्यवहार यी हाम्रो दृष्टिकोणमा नकारात्मक हुन्। त्यसो भने सिकाइ हो कि होइन त? यो चाहिँ विवादित कुरा हो। कतिपय समुदायमा सिकाइ हो, कतिपय समुदायमा सिकाइ होइन। उदाहरणको लागि मादक पदार्थको सेवन, जाँड रक्सी पिउनु भनेको लिम्बू समुदायमा जन्मेदेखि मृत्यु संस्कारसम्म समुदायले स्वीकार गरेको पक्ष हो, त त्यो समुदायको लागि सिकाइ हो। तर ब्राह्मण समुदायको लागि त्यो सिकाइ नहुन सक्छ। त्यही भएर यहाँनिर हामीले के बुझ्नु पर्यो भने समाजले स्वीकार गरेका कुनै पनि मूल्य मान्यता अनुकूलका व्यवहार जति परिवर्तन हुन्छन् त्यो सबै सिकाइ हो। सिकाइ हुने एउटै शर्त के हो भने तपाईँले जन्मजात रूपमा जुन व्यवहार गर्नुहुन्छ र त्यसको फलस्वरूप जुन व्यवहारमा परिवर्तन हुन्छ त्यो चाहिँ सिकाइ होइन। तर तपाईँको प्रयत्न स्वरूप जे जति आर्जन गर्नुहुन्छ ज्ञान, सिप, धारणा र त्यो चाहिँ सिकाइ हो। जस्तो पौडी खेल्नु सिकाइ हो नि शान्तिजी, पौडी खेल्नु सिकाइ, त्यसमा केही कुरो छैन। पौडी खेल्नु सिकाइ, यसमा अरू केही कुरा गर्नु परेन। रुख चढ्नु सिकाइ हो। कसले? मान्छेले। बाँदरले रुख चढ्नु चाहिँ सिकाइ होइन, बाँदरले रुख चढ्नु सिकाइ होइन, तर मान्छेले रुख चढ्नु सिकाइ हो। माछाले पौडी खेल्नु सिकाइ होइन, तर मान्छेले पौडी खेल्नु चाहिँ सिकाइ हो। त्यही भएर सिकाइ मूलत अभ्यास, तालिम र अनुभवमा निर्भर गर्दछ। यो कुरा हेरौँ। सिकाइ भनेको स्थायी प्रकृतिको हुन्छ। एकपटक गरेको व्यवहारलाई फेरि दोहोऱ्याएर प्रयोग गर्ने क्षमता नै सिकाइ हो। स्थायित्व अर्थात् बानीको निर्माण हुनु सिकाइ हो। कुनै पनि कुरा बानीको रूपमा तपाईँ विकास गर्नुहुन्छ र त्यसलाई कार्य गर्न सक्नुहुन्छ, त्यो पनि सिकाइ हो। अब यो अहिले हामीले भन्दै गरेको कुरा व्यवहारवादी दृष्टिकोणमा मिल्यो। त्यसो भने निर्माणवादले के भन्छ त? ज्ञानको निर्माण गर्नु, धारणाको निर्माण गर्नु अथवा अरूले गरिराखेका भन्दा फरक तरिकाले त्यही कार्य गर्नु सिकाइ निर्माणवाद अनुसार। त्यसो भने संज्ञानवाद अनुसार चाहिँ सिकाइ के हो त? संज्ञानवादीका अनुसार सिकाइ भनेको ज्ञान, सिप र धारणामा आउने परिवर्तन, व्यक्तिको क्षमतामा आउने परिवर्तन हो, त्यसलाई सिकाइ भनिन्छ। सामाजिक सिकाइमा सिकाइ के हो त? सामाजिक अवधारणामा सिकाइ के हो त? सामाजिक अवधारणामा सिकाइ भनेको कुनै कुरा जान्नु वा सिक्नु। व्यवहारमा परिवर्तन हुनै पर्छ भन्ने जरुरी छैन। कुनै पनि कुरा यदि जान्दछ र सिकेको छ भने त्यो सिकाइ हो। यति कुरा मैले तपाईँलाई भनिसकेपछि अब हामी यहाँ थोरै सिकाइका केही मूलभूत कुरामा जाउँ। ल अब यहाँनिर हामी थोरै हेरौँ त। सिकाइ भनेको जहाँ तहीँ हुन सक्छ। सिकाइ सार्वभौम हुन्छ। सार्वभौम भनेको फन्डामेन्टल हो। त्यो फन्डामेन्टल भनेको जोसुकै व्यक्तिले सिक्न सक्छ, जुनसुकै ठाउँमा सिकाइ हुन्छ। सिक्न ताप्लेजुङमा बस्नेले पनि सिक्न सक्छन्, काठमाडौँमा बस्नेले पनि सिक्न सक्छन्, बाहुनले पनि सिक्न सक्छ, लिम्बूले पनि सिक्न सक्छ, कुनै पनि जात जाति धर्मका मान्छेले सिक्न सक्छन् र कुनै पनि प्राणीले सिक्न सक्छ। त्यो दृष्टिकोण सार्वभौम हो। कसैले धेरै सिक्लान्, कसैले थोरै सिक्लान्, तर सिक्दै नसिक्ने कोही पनि हुँदैन। सिकाइको गति फरक पर्न सक्छ, सिकाइको शैली फरक पर्न सक्छ, तर सिकाइ हुन्छ। केटाले मात्रै सिक्ने, केटीले नसिक्ने भन्ने पनि हुँदैन। सिकाइमा केटा चाहिँ बलिया, केटी कमजोर भन्ने पनि हुँदैन। सिकाइमा को बलियो र को कमजोर भन्ने कुरो भन्न सकिने विषय होइन। मात्र हामीले के भन्नु पर्यो भने सिकाइ जहाँ तहीँ हुन्छ, सिकाइको लागि अनुकूल वातावरण आवश्यक पर्छ र यो मूलत सिकाइ एउटा वंशानुगत गुणमा भर पर्छ, त्यो भनेको परिपक्वता हो, अर्को भनेको वातावरण हो। त्यही भएर सिकाइका लागि परिपक्वता नभई हुँदै हुँदैन र अर्को तत्त्व वातावरण। त्यसो भने सिकाइमा प्रभाव पार्ने तत्त्व चाहिँ के हो भन्दा वातावरण। परिपक्वता बिना सिकाइ हुँदैन र परिपक्वता आफैमा सिकाइ पनि होइन। यो कुरा हामीहरूले बिर्सिनु हुँदैन है। यस्तो कुरा बिर्स्यो भने अलिकति ख्याल गर्नुपर्छ। अब यहाँनिर हामीहरूले हेरौँ त, सिकाइ एउटा प्रक्रिया हो, तपाईँको आवश्यकता पूर्ति गर्ने व्यवहारको समायोजन हो, व्यवहारलाई अपेक्षित बनाउने प्रक्रिया हो, उद्देश्य अनुरूप अनुकूलन गर्ने प्रक्रिया हो, व्यवहारजन्य क्षमतामा आउने परिवर्तन हो, नयाँ अनुभव प्राप्त गर्नु पनि सिकाइ हो। यो कुरा हामीहरूले हेर्नु। अनुभव र प्रशिक्षणद्वारा व्यवहारमा आउने परिवर्तन, यी सबै सिकाइ हुन्। त्यसो भने सिकाइ जन्मदेखि जहिलेसम्म हामी जीवित रहन्छौँ तहिलेसम्म हुने प्रक्रिया, जन्मदेखि मृत्युसम्म सिकाइ हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यो रियलमी नाज्रो 20A साथी, तपाईँ आफ्नो नाम के हो भन्नुहोस् त, मैले तपाईँलाई सोध्दैछु, नभए मैले रिमुभ गर्छु, म पढाउँदिनँ। विद्यार्थी जसले नाम लेख्नु भएको छैन, डिभाइसमा हुनुहुन्छ, तपाईँलाई मैले रिमुभ गर्छु। तपाईँ आफूलाई अनम्युट गरेर बोल्नुहोस् त, तपाईँको नाम के हो? म यहाँ नाम लेखिदिन्छु, तपाईँलाई नआएको भए। हो साथी, तपाईँ बोल्नु भएन। मैले यो रियलमी नाज्रो 20A वालालाई सोधेको, तपाईँ अनम्युट गरेर बोल्नुहोस् त। तपाईँ आफूलाई अनम्युट गरेर बोल्नुहोस्। ल, अब तपाईँ जसले नाम लेख्नु भएको छैन कृपया नाम लेख्नु होला है। नाम नभएको साथीहरूलाई मैले कुनै पनि बेला हटाउँछु, त्यति बेला तपाईँको क्लास छुट्यो भने मलाई गाली नगर्नु। यति कुरा भनिसकेपछि यो सिकाइ भनेको जन्मदेखि मृत्युसम्म निरन्तर चलिरहने एउटा प्रक्रिया रहेछ भनेर बुझौँ। र यो के हुन्छ भने अभ्यासका कारण व्यक्तिमा देखा पर्ने सापेक्षित र स्थायी परिवर्तन, एउटा सापेक्षित अर्को स्थायी परिवर्तन सिकाइ। त्यस्तै व्यवहारमा सकारात्मक परिवर्तन जसले ल्याउँछ त्यो पनि सिकाइ। अनुभवका आधारमा व्यक्तिको व्यवहारमा आउने परिमार्जित व्यवहार सिकायो, संशोधित व्यवहार सिकायो। अब यहाँनिर हामीहरूले कुरा बुझौँ। बालबालिकाले लुगा लाउन सिक्नु सिकायो, दाँत ब्रस गर्नु सिकायो, कपाल कोर्नु सिकायो, ध्यान दिनु होला, ती सबै सिकायो। मुख धुनु सिकायो, सिगान सही रूपमा फाल्नु सिकायो, शौचालयमा गएर दिसा पिसाब गर्नु सिकायो। तर बालक कोल्टे फर्किनु, बामे सर्नु, दुई खुट्टाले उभिनु, हिँड्नु, यी चाहिँ सिकाइ होइन, यी चाहिँ सिकाइ होइन। यी सबै परिपक्वताका कारणले व्यवहारमा देखा परेका परिवर्तन मात्रै हो। परिपक्वताका कारणले व्यवहारमा आएका परिवर्तन, त्यसलाई हामी सिकाइ मान्दैनौँ। त्यस्तै कुन यहाँनिर यसले के भन्छ भने सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ भनेको छ। यहाँनिर थोरै हामीले यहाँनिर हेऱ्यौँ, सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ, यो कुरा याद गरौँ। अनुभव र क्रियाकलाप घटेमा सिकाइ पनि घट्छ। अनुभव र क्रियाकलाप ध्यान दिनु होला। अर्को, बालक जन्मदै रुने, हेर्ने, हाँस्ने जस्ता क्रियाकलाप गर्छ। रुनु, हेर्नु, हाँस्नु यी सिकाइ होइन। त्यस्तै प्रतिस्पर्धा पनि सिकाइ होइन, भोक पनि सिकाइ होइन। त्यही भएर यहाँनिर परिपक्वता, संवेग, थकाइ यिनीहरू सिकाइ होइन। अब संवेग, परिपक्वता र प्रेरणा सिकाइका लागि अत्यावश्यक तत्त्व हुन्, तर आफैमा सिकाइ होइन। परिपक्वता बिना सिकाइ सम्भव छैन, नभई नहुने तत्त्व। तर सिकाइमा सबभन्दा धेरै प्रभाव पार्ने तत्त्व चाहिँ वातावरण। अब यति कुरा गरिसकेपछि हामी यहाँनिर सिकाइको जम्मा दुईटा परिभाषा बिर्सन मिल्दैन। एउटा मानिसको योग्यता, क्षमता, स्वभावमा आउने परिवर्तन सिकाइ भनेर ग्याग्नेले भनेका छन्। अर्को क्रो एन्ड क्रोले आदतहरू, ज्ञानहरू, प्रवृत्ति आर्जन गर्नु सिकाइ भनेका छन्। र अस्ति जाँचमा सोधेको चाहिँ यो हो, अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तनलाई सिकाइ मान्ने विद्वान को हुन्, यही सोधेको थियो गेट्स। त्यही भएर यो परिभाषा हामीहरूले अस्ति सोधिसकेका छ, फेरि पनि सोध्न सक्छ, हेर्न सक्छ। अब सिकाइका मुख्य विशेषता के हो त? सिकाइमा पुरानो ज्ञान, पहिले सिकेका ज्ञान र पछि सिक्ने ज्ञानहरू मिश्रिन्छ। ध्यान दिनु होला। दिलेन्द्र बोहराजी के भयो भन्नुहोस् त? दिलेन्द्र बोहराजी,
यो प्रत्याह्वान र स्मृतिमा खासै बुझिएन सर, एकचोटि भनिदिनु त।
तपाईँले कक्षा 2 मा पढेको कुरा अहिले स्मरण गर्नुभयो, बीएडमा पढेका कुराहरू अहिले स्मरण गर्नुभयो। जस्तै तपाईँलाई सोधे नेपालमा कतिवटा जिल्ला छन् भनेर सोधे, नेपाललाई कति अञ्चलमा बाँडिएको छ भनेर सोधे, दरबार हाई स्कुल कहिले स्थापना भयो भनेर मैले सोधेँ। त्यसको सही जवाफ तपाईँले दिनु नै रिकल हो, त्यसलाई प्रत्याह्वान भनिन्छ, त्यसलाई स्मरण गर्नु। अब दोस्रो तरिका के हो भने तपाईँले कक्षा 2 पढेको विद्यालय कस्तो प्रकृतिको थियो भनेर तपाईँलाई भने, तपाईँको मेन्टल इमेजमा त्यो विद्यालयको जस्तो चित्रण देखा पर्छ त्यो पनि रिकल हो, प्रत्याह्वान। अर्थात् पहिले सिकेका कुराहरू चाहिएको बेलामा प्रयोग गर्न सक्ने क्षमतालाई हामी के भन्दो रहेछौँ? प्रत्याह्वान। दिलेन्द्रजी।
हस् सर, thank you.
ल, अब यति कुरा मैले यहाँ भनिसकेपछि हामी यता लागौँ। अब के अरे सिकाइमा पुरानो र नयाँ अनुभवको सम्मिश्रण हुन्छ भन्ने कुरा हेरौँ। सिकाइ भनेको एउटा सृजनात्मक पद्धति हो र सिकाइमा स्थानान्तरण हुन्छ। उत्प्रेरणाले सिकाइलाई प्रभावकारी बनाउँछ। सिकाइमा नयाँ अनुभव हासिल हुन्छ। सिकाइ भनेको एउटा प्रोसेस पनि हो, प्रडक्ट पनि हो, प्रक्रिया पनि हो, उत्पादन पनि हो, तर रिजल्ट होइन, परिणाम होइन। यो वातावरणमा समायोजन हुने प्रक्रिया हो, आवश्यक र विश्वव्यापी प्रक्रिया हो। सिकाइ जरुरी छ र यो विश्वव्यापी, सर्वव्यापी, युनिभर्सल प्रोसेस पनि हो। यसले व्यवहारमा स्थायी परिवर्तन ल्याउँछ, बानीको निर्माण गर्छ, उद्देश्यपूर्ण र लक्ष्य केन्द्रित हुन्छ र सिकाइमा जहिले पनि नयाँ अनुभव हासिल हुन्छ भनेर भन्छ। सिकाइ वृद्धि होइन तर विकास हो। सिकाइ वृद्धिसँग होइन, विकाससँग सम्बन्धित छ र अनुभव, परिपक्वता र अभ्यासमा सिकाइ भर पर्छ। यो भनेको अनुभव र परिपक्वता भन्नु नै, अनुभव भन्नु नै अभ्यास हो। त्यही भएर अनुभव भने पनि अभ्यास भने पनि एउटै कुरा हो, तर परिपक्वता चाहिँ फरक कुरा हो। परिपक्वता भनेको जैविक कुरा हो, अनुभव र अभ्यास चाहिँ आर्जित कुरा हो। त्यही भएर सिकाइ आर्जित हो, किनभने परिपक्वताको कारणले व्यवहारमा आउने परिवर्तनलाई हामी सिकाइ मान्दैनौँ। जस्तै बालक 6 महिनाको भएपछि कोल्टे फर्किनु, 10 महिनाको भएर बामे सर्नु, 18देखि 2 वर्षको हुँदा दुई खुट्टाले उभिनु, यो परिपक्वताको कारणले व्यवहारमा आएको परिवर्तन हो। यसलाई सिकाइ भनिँदैन। अब यति कुरा भनिसकेपछि सिकाइ प्रविधि होइन, टेक्नोलोजी होइन, यो चाहिँ विवेकपूर्ण कार्य हो भनेर हामी भन्दछौँ। अब हामीहरूलाई प्रश्न सोधौँ यहाँनिर, सिकाइ डट डट प्रक्रिया हो भन्नु। अब हामीहरूले के भन्नु पर्यो? सक्रिय भन्नु पर्यो, गतिशील प्रक्रिया भन्नु भएन। यसरी हामीहरूलाई यहाँनिर चाहिँ यस्ता प्रश्नहरू सोध्न सक्छ। यहाँ केही प्रश्नहरू छ, म तपाईँहरूलाई थोरै ल। सिकाइ भनेको एउटा सक्रिय प्रक्रिया हो, गतिशील होइन, के अरे गतिशील चाहिँ होइन। अब सिकाइका पहिला यहाँनिर थोरै हेरौँ है। सिकाइका लागि नभई नहुने यो के अरे नभई नहुने भनेको कहिलेकाहीँ यसरी पनि सोध्छ है, आधारभूत भनेर। यो कुरा ख्याल गर्नुहोस्। ल, अब तपाईँले सिकाइका लागि नभई नहुने तत्त्व तलका मध्ये कुन हो भनेर तपाईँलाई सोधो। त्यसपछि अर्को प्रश्न सोधो, सिकाइलाई प्रभाव पार्ने तपाईँले यसरी प्रश्न सोधो। अब सिकाइलाई प्रभाव पार्ने मुख्य तत्त्व कुन हो भनेर सोधो र यही कुरो तपाईँलाई अप्सनमा दियो। यस अवस्थामा तपाईँले केमा चिन्ह लगाउने? यस्ता प्रश्नहरू यहाँ सोधिन्छ। एउटा सिकाइ हाम्रो सक्रिय प्रक्रिया हो, गतिशील होइन। त्यस्तै सिकाइका लागि नभई नहुने तत्त्व कुन हो, सिकाइलाई प्रभाव पार्ने मुख्य तत्त्व कुन हो, यस्ता प्रश्न सोधिन्छ। यो कुरा हेर्नुपर्छ। त्यसो भने तलका मध्ये कुनलाई मानिँदैन कमा यसरी सोध ल। अब कुन होइन? हामीहरूलाई यस्तै प्रश्नहरू यहाँ सोधिन्छ, त्यही भएर हामीहरूले अलिकति थोरै हेर्नु पर्यो। जस्तो यहाँनिर हामीहरूले यो सन्दर्भमा मैले अब कुन चाहिँ प्रश्न भन्ने होला तपाईँहरूलाई, यो 1 भयो, मैले यहाँनिर 2 भनेर दिएँ, त्यसपछि तपाईँले यहाँनिर 3 भनेर दिनुहुन्छ, त्यसपछि यसलाई 4 भनेर दिनुहुन्छ। अब तपाईँहरूले यहाँ प्रश्न नम्बर 2 मा कुनलाई चिन्ह लगाउने? प्रश्न नम्बर 2 मा कुनमा चिन्ह लगाउने? तपाईँले यहाँनिर अरूलाई चिन्ह लगाएर हुँदैन, तपाईँले यसमा चिन्ह लगाउनु पर्यो। नभई नहुने आधारभूत तत्त्व भनेको परिपक्वता। आधारभूत यो बिना सिकाइ नै हुँदैन। त्यही भएर परिपक्वता हुन्छ। परिपक्वता फेरि के हो? जैविक हो, जन्मजात गुण हो। र परिपक्वताको कारणले व्यवहारमा देखा पर्ने जति पनि परिवर्तन छन् त्यसलाई सिकाइ मानिँदैन। त्यसलाई हामी सिकाइको अपवाद वा जन्मजात गुण भनेर बुझ्दछौँ।
त्यस्तै सिकाइलाई प्रभाव पार्ने मुख्य तत्त्व कुन हो? अब यहाँनिर हामीहरूले वातावरणमा चिन्ह लगाउनु पर्छ। यस अवस्था ख्याल गर्नु। अब तलका मध्ये कुनलाई सिकाइ मानिँदैन त? अब प्रक्रिया, उत्पादन, परिमाण, परिणाम। अब तपाईँले यसमा चिन्ह लगाउनु पर्ने हुन्छ। यो झुक्किनु भएन। त्यही भएर एउटै अप्सनहरूलाई विभिन्न किसिमले विभिन्न ढाँचामा हामीहरूलाई प्रश्न सोधिराखेको हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला, पछि जाँचमा बिगार्नु होला। मैले अहिले नै भनेको छु, त्यति बेला गाह्रो हुन्छ। सोनीजी के सोध्न आँट्नुभयो? सोनी चौधरीजी। मैले यो नाम नभएको साथीहरू मैले हटाइदिन्छु है, मैले त भनेको छु नि, जसको क्लास छुटे छुटोस्। तपाईँहरूलाई मैले सुरुदेखि भनेको छु आफ्नो नाम नलेखिकन नआउनुहोस् भनेर। बेकारमा अरूलाई डिस्टर्ब मात्रै हुन्छ। तपाईँहरू यो सेयर गर्नुहुन्छ, तपाईँहरूसँग क्वेसन सेयर गर्न पनि मन लाग्दैन। ल मैले यति कुरा भने है, मैले अब यो तपाईँहरूलाई यही अप्ठ्यारो हुन्छ। तपाईँहरूलाई यो दिएको जुन के अरे लिङ्क छ, तपाईँहरू धेरै दयालु बनेर अरूलाई सेयर गर्नुहुन्छ। त्यो गर्दाखेरि मैले अब तपाईँहरूलाई क्वेसन मैले भन्न छोड्छु, घाटा तपाईँहरूलाई हुन्छ। नगर्नुहोस् भनेको छ, गरेर के पाउनुहुन्छ? तपाईँहरू आफ्नो काम आफूले पढ्ने काम गर्नुहोस्। तपाईँका यहाँ सबै प्रतिस्पर्धी हुन्, यहाँ कोही तपाईँका मित्र होइनन्, सबै प्रतिस्पर्धी हुन्। यो कुरा हामीहरूले बुझ्नुपर्छ। तपाईँहरू सबै बाटोबाट साथीहरूलाई सेयर गर्नुहुन्छ, सेयर गरेपछि मलाई त पढाउनै मन लाग्दैन। म सेडेपको विद्यार्थीभन्दा बाहेकलाई पढाउँदिनँ र सेडेपमा जो विद्यार्थी पढ्दैछ त्यो विद्यार्थीले सकेसम्म लाभ उठाओस् भन्ने चाहन्छु। तपाईँहरू सबैलाई लिङ्क सेयर गर्नुहुन्छ, तपाईँहरूसँग मैले खुलेर कसरी प्रश्न भन्ने त, भन्ने मौका दिनुभएन। ल अब यति भनिसकेपछि म यता क्वेसन आन्सरमा लागिनँ। अब सिकाइका अपवादमा जाउँ। सिकाइको अपवाद भनेको हामीहरूले हेर्दाखेरि दुई तिनवटा कुरालाई फोकस गर्नुपर्छ। एउटा कुरा के हो भने जैविक जन्मजात कुराहरू सिकाइ होइन। नै विमला लामाजी तपाईँलाई भनेको होइन, तपाईँलाई भनेकै होइन, प्लिज तपाईँले माइन्ड नगर्नु होला। यहाँ कारण के हो भने अनावश्यक रूपमा जो बाहिरको विद्यार्थी छ तिनीहरूलाई हामीहरूले साथी भनेर किन लिङ्क दिनु पर्यो? तपाईँ सेडेपमा पढेपछि फेल हुँदै हुँदैन, तपाईँलाई पास हुने गरी हामी पढाउँछौँ। कुनै पनि हालतमा कहाँबाट प्रश्न सोध्ने त्यो एरिया छोड्दैनौँ।
त्यो गरिसकेपछि तपाईँले अरूलाई लिङ्क दिएर अर्काको उसमा पढ्नु पर्ने तपाईँको पनि काम छैन नि, जो साथीहरू हुनुहुन्छ त्यसलाई भनेको। त्यसो गरिदिँदाखेरि हामी खुलेर कसरी भन्ने त? अरू विद्यार्थीको लागि हामी सेवा गर्दैनौँ, विशुद्ध सेडेपको विद्यार्थीलाई सेवा दिने हो, त्यो कुरा गरेको। अनि त्यो गरिसकेपछि अलिकति हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। ल अब म यतापट्टि लागेँ, म त्यो गफमा अहिले भुल्दिनँ है, तपाईँहरूको कुरा अहिले सुन्दिनँ। सोनीजी तपाईँ हात तल झार्नु होला, मैले अघि तपाईँलाई बोल्ने मौका दिएको थिएँ, अहिले म तपाईँहरूलाई बोल्ने मौका दिन्न, म तपाईँहरूलाई फेरि एकछिनपछि बरु दिन्छु। अब हामीहरूले यहाँ के बुझौँ भने सिकाइ के होइन त? झन् हात नउठाउनुहोस् भन, तपाईँहरू उठाएको उठाइ गर्नुहुन्छ। तपाईँहरूलाई जसलाई सोध्नु छ यहाँ च्याट बक्सबाट गर्नुहोस् त, च्याट बक्समा आउनु। ल, परिपक्वताको कारण, परिपक्वता भनेको शारीरिक प्रक्रिया हो, सिकाइ होइन। यो क्षणिक हुन्छ, ध्यान दिनु, के अरे क्षणिक र अस्थायी परिवर्तित व्यवहार पनि सिकाइ होइन। परिपक्वताको कारणले व्यवहारमा आउने जे जति परिवर्तन छन् ती पनि सिकाइ होइन। जस्तो मुठी कस्नु, हात खुम्च्याउनु, घुँडो खुम्च्याउनु, उकालो चढ्दा चढ्नु, यी सबै कुराहरू सिकाइ होइन। उकालो चढ्नु, ओह्रालो हिँड्नु सिकाइ होइन। यी परिपक्वताको कारणले व्यवहारमा आएको परिवर्तन हो, तर सिकाइ होइन। त्यस्तै क्षणिक र अस्थायी रूपमा हुने व्यवहार परिवर्तन पनि सिकाइ होइन। उदाहरणको लागि तपाईँ उकालो चढ्नुभयो, उकालो चढ्दाखेरि श्वास प्रश्वासको गति बढ्छ र त्यो व्यवहारमा परिवर्तन आउँछ, त्यो पनि सिकाइ होइन, त्यसलाई पनि सिकाइ मानिँदैन, त्यो कुरो ख्याल गर्नु पर्यो। त्यस्तै मादक पदार्थको सेवन गरेको छ, खुट्टा लरपराउँछ, के अरे खुट्टा नाकबेली हुन्छ, सिधा सन्तुलन गुमाउँछ, बोली चाहिँ लरपराउँछ, ती सबै व्यवहारमा परिवर्तन हुन्। एउटा रक्सी खाएर मातेको मान्छेले जस्तो व्यवहार देखाउँछ परिवर्तन हो, तर त्यो क्षणिक हो, अस्थायी हो। जब नसाले छोड्छ फेरि त्यही व्यवहार ऊ दोहोऱ्याएर गर्न सक्दैन। त्यस्ता खालका क्षणिक र अस्थायी परिवर्तित व्यवहारहरू पनि सिकाइ होइन, यो कुरा ख्याल गर्नुपर्छ। अनि थकान, बिमारी, नसालु पदार्थको प्रयोग, मादक पदार्थको सेवन जस्ता कारणले व्यवहारमा देखा पर्ने परिवर्तनहरू पनि सिकाइ होइन। ध्यान दिनुहोस् है, तपाईँ बिरामी हुँदाखेरि गर्ने व्यवहार, बिरामी हुँदा सुतिराख्न मन पर्ने, सुतिराख्ने, खान मन नलाग्ने, हिन्डुल गर्न मन नलाग्ने, रमाइलो गर्न नलाग्ने, त्यो व्यवहार परिवर्तन हो, तर सिकाइ होइन, किनभने ती क्षणिक हुन्। जब बिरामीले छोड्छ त्यो व्यवहार हट्छ। त्यस्तै अर्को सजिलो उदाहरण म तपाईँहरूलाई दिन्छु। तपाईँ बिरामी भएर अस्पताल जानुभयो, एनेस्थेसिया गराइन्छ डेलिभरी गर्ने बेलामा, र त्यो गरेर जुन अपरेसन गर्छ डाक्टरले, त्यति बेला तपाईँ आफू हेरी हेरिकन गर्नुहुन्छ, तपाईँलाई दुखेको आभास हुँदैन। व्यवहार परिवर्तन हो, तर सिकाइ होइन। जुन बेला त्यो औषधिले छोड्छ त्यसपछि तपाईँलाई असह्य दुख्न थालिहाल्छ। त्यही भएर त्यस्ता कुराहरू सिकाइ होइन। संवेगात्मक स्थिति पनि सिकाइ होइन। त्यो भनेको रुनु, हाँस्नु, यो दुवै सिकाइ होइन। तपाईँले डर, क्रोध, रिस, प्रतिस्पर्धा यी पनि सिकाइ होइन। यो भनेको जन्मजात गुणहरू हुन्। अब यो जन्मजात गुणहरू अरू के के हुन् त? दुई किसिमले आउँछन्। एउटा इन्स्टिङ्क्ट बिहेभियर र अर्को रिफ्लेक्सेस। यो दुवै क्रियाहरू सिकाइ होइन। जस्तै बाँदर एउटा रुखबाट अर्को रुखमा हाम फाल्नु, रुख चढ्नु, माछो पानीमा पौडिनु, चरो आकाशमा उड्नु, गौँथलीले हिलो माटोबाट गुँड बनाउनु, तोप चराले नरिवलको पत्ता सिलाएर गुँड बनाउनु, माकुराले जालो बुन्नु, यी सबै जन्मजात गुण, जन्मजात गुण सिकाइ होइन। ध्यान दिनुहोस् है, सिकाइ होइन। त्यस्तै चराले बचेरा कोरल्नु, चराले बचेरा कोरल्नु सिकाइ होइन, जन्मजात गुण हो, व्यवहारमा परिवर्तन हो तर सिकाइ होइन। चारो ल्याएर खुवाउनु त्यो पनि सिकाइ होइन, जन्मजात गुण हो। त्यस्तै मान्छे हिँड्दाखेरि के अरे हात खुम्चिनु, निधार खुम्चिनु, आँखा झिम्काउने, यी सबै जन्मजात गुणहरू, यो सिकाइ होइन। अनि त्यस्तै भोक लाग्दा खानाको खोजी गर्नु, तिर्खा लाग्दा पानीको खोजी गर्नु, यी सबै जन्मजात गुण हो, सिकाइ होइन। यसलाई हामी सिकाइ भन्दैनौँ। यो कुरा हामीहरूले याद गर्नु पर्यो। अब हामीहरूलाई यस्तैबाट हामीहरूलाई यहाँ प्रश्न सोध्छ, के सिकाइ हो के होइन। अब उदाहरणको लागि अर्को कुरा गरौँ। आमाले बोकिराखेको बालक सानीमाले बोक्दा रुने व्यवहार सिकाइ हो। आमाले बोकिराखेको बालक सानीमाले बोक्न थालिन् भने रुन्छ, त्यो रुनु भनेको सिकाइ हो त्यहाँनिर। किन? उसले आमा र सानीमा चिनो र सानीमासँग ऊ जान चाहेन, सानीमालाई चिनेन तर आमालाई त पक्कै चिनो, यो आमा होइन भनेर ठम्याउनु नै उसको चिनाइ हो, सिकाइ हो। त्यही भएर त्यो सिकाइ हो। त्यस्तै बालकले प्लास्टिकको रातो बलसँग खेल्न अभ्यस्त बालकलाई यदि अज्ञानाको छेउमा राखिन्छ र बल्दै गरेको रातो कोइलासँग तान्ने व्यवहार उसले जुन गर्छ त्यो पनि सिकाइ हो। किन? उद्दीपक सामान्यीकरण त्यहाँ गरेको छ। कारण के हो भने उसले त्यो आगोलाई पनि रातो बल सम्झेको छ, उसले बुझेको त त्यही हो। त्यसो भने बालबालिकाले आफ्ना वरिपरिका जे जस्तो वस्तु छ त्यो सबै मुखमा हाल्ने, चाहे आची किन नहोस्, ती सबै मुखमा हाल्ने व्यवहार परिवर्तन हुन् र ती सबै सिकाइ हो। उसले अन्त गर्दैन, मुखैमा हाल्छ, जेसुकै दियोस्, जेसुकै हुने नहुने जेसुकै होस्, उसले मुखमा हाल्छ र चुस्न थाल्छ। त्यो व्यवहार पनि सिकाइ हो। ल अब यहाँनिर यति कुरा हामीहरूले भनिसकेपछि अरू कुरा त यहाँ भन्नु पर्ला जस्तो मलाई लागेन। तपाईँहरूले अलिकति हेर्नु भएकै होला। यो रिफ्लेक्सेस भनेको के हो भने, प्रतिक्षेप भनेको कस्तो भने, मैले अहिले तपाईँ त्यहाँ बसिरहनु भएको छ, मैले यहाँ बसेर भोगटे खाएँ, साँधेर खाएँ, अमिलो जातको कुनै फलफुल खाएँ, तपाईँ के गर्नुहुन्छ? मुख रसाउँछ, त्यो रोक्न सक्नुहुन्न। त्यस्तो रोक्न नसक्ने तर प्रतिक्रिया देखाउने, त्यसलाई हामी प्रतिक्षेपजन्य क्रिया भन्छौँ। तपाईँ बेलुका अनिदो बस्नु भएको छ, दिउँसो हाई काट्नुहुन्छ, त्यो हाई काट्नु प्रतिक्षेपजन्य क्रिया। तपाईँ अहिले त्यहाँ बसिरहनु भएको छ, मैले तपाईँको आँखा अगाडि गएर यसरी हात माथिबाट तल यसरी झारेँ, तपाईँको आँखा के हुन्छ? झिमिक्क हुन्छ, चिम्लिनुहुन्छ, ब्लिङ्क हुन्छ। त्यो के हो? प्रतिक्षेपजन्य कार्य हो। त्यसलाई रोक्न सकिँदैन, अटोमेटिक हुन्छ। अहिले तपाईँलाई यहाँ मैले मन परेको खानेकुरा सम्झिनुहोस् भने, कसैले पानीपुरी सम्झिनुभयो, कसैले मोमो सम्झिनुभयो, कसैले के सम्झिनुभयो, त्यो सम्झिने बित्तिकै तपाईँको मुख रसाउन थाल्छ, त्यो स्वचालित हुन्छ, अटोमेटिक हुन्छ। त्यसलाई हामीहरूले प्रतिक्षेपजन्य क्रिया भन्दछौँ। यति कुरा भनिसकेपछि अब हामीहरूले यहाँनिर यो त कुरा छँदैछ, यहाँ हेर्नुहोस्, एउटा बालक टोमी नाम गरेको कुकुरसँग मात्र खेल्न रुचाउँछ तर अन्य कुकुरसँग खेल्न मान्दैन भने यस्तो व्यवहारलाई सिकाइको भाषामा के भनिन्छ? यहाँनिर तपाईँहरूले थाहा पाउनु पर्ने उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण र सिकाइको सामान्यीकरण। अब यहाँनिर हामीहरूले बुझ्नुपर्ने कुरा अर्को के हो भने, कक्षामा विद्यार्थीलाई, आफ्नो कक्षामा पढ्ने विद्यार्थीलाई कुनै बालकले साथीहरूलाई साथी मात्रै भन्छ भने उद्दीपक सामान्यीकरण हो, तर उसले सबैलाई नामबाट बोलाउने व्यवहार प्रदर्शन गर्छ भने उद्दीपक विभेदीकरण। ध्यान दिनुहोला, विद्यार्थी साथीलाई सहपाठीलाई नामबाट बोलाउनु भनेको एकबाट अर्कोलाई छुट्याएर बोलाउनु एकबाट अर्कोलाई चिनेर व्यवहार गर्नु, त्यो विभेदीकरण, उद्दीपक विभेदीकरण। त्यस्तै यो गणितको पुस्तक, यो नेपालीको पुस्तक, यो अङ्ग्रेजीको पुस्तक भनेर छुट्याएर व्यवहार गर्नु पनि उद्दीपक विभेदीकरण। तर होइन, किताब मात्रै भन्छ भने सबैलाई गणितको किताब पनि किताब, नेपालीको किताब पनि किताब भन्छ भने त्यस्तो व्यवहार चाहिँ उद्दीपक सामान्यीकरण। तपाईँको घरमा काग आएर बसेको छ र त्यसलाई तपाईँले काग भनेर चिनाउनु भयो। अब एकछिनमा परेवा आएर बस्छ र त्यो बालकले त्यसलाई पनि काग नै भन्दछ भने त्यो उद्दीपक सामान्यीकरण होइन। यो काग हो, यो ढुकुर हो, यो परेवा हो, यो भँगेरा हो भनेर अलग अलग चिनेर भन्ने व्यवहार चाहिँ फेरि के हो? उद्दीपक विभेदीकरण। यहाँ झुकिनु हुँदैन। त्यस अवस्थामा चाहिँ उद्दीपक विभेदीकरण भनेर भन्ने गरिन्छ, नझुकिनु होला। अब उत्तेजनाप्रति देखाउने प्रतिक्रियालाई रिफ्लेक्सेस भनिन्छ भनेको होइन, त्यसो भनेको होइन। उत्तेजनासँग प्रतिक्रिया त स्वतः आउँछ, उत्तेजना र प्रतिक्रियाको कुरा फरक हो। यहाँनिर के हो भने त्यस्तो उत्तेजना जसले प्रतिक्रिया अटोमेटिक जनाउँछ, रोक्न सक्नु, त्यसलाई रिफ्लेक्सेस भनेको। सबैमा हुँदैन। जस्तो तपाईँको नाम के हो भन्दाखेरि तपाईँ भन्न पनि सक्नुहुन्छ, नभन्न पनि सक्नुहुन्छ। तर यहाँ मैले मिठो खानेकुरा देखाएँ, तपाईँको आँखामा टर्च लाइट बालेँ, तपाईँ आँखा हेरिराख्न सक्नुहुन्छ र? सक्नुहुन्न नि। त्यो कुरा। ल, अब यति भनिसकेपछि हामी यहाँनिर उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण थाहा पायौँ। अब अर्को कुरा के हो भने सिकाइको सामान्यीकरण भनेको चाहिँ के हो त? सिकाइको सामान्यीकरण भनेको कुनै पनि सिद्धान्त वा नियमको प्रतिपादन गर्ने तहको कुरा हो। जस्तै मैले भने दार्चुलामा पानी उत्तरबाट दक्षिणतिर बग्दछ, ओखलढुङ्गामा पनि पानी उत्तरबाट दक्षिणतर्फ बग्दछ, सप्तरीमा पनि पानी उत्तरबाट दक्षिणतिर बग्दछ भनेर मैले पढेँ र त्यो सूचनाको आधारमा त्यो पढाइबाट मैले के निष्कर्ष निकालेँ भने पानी नेपालमा उत्तरबाट दक्षिणतिर बग्छ, अर्थात् पानी उकालोबाट ओह्रालोतिर बग्दछ भनेर म निष्कर्षमा पुग्नु चाहिँ सिकाइको सामान्यीकरण हो। त्यस्तै अर्को हेर्नुहोस्, त्यो भनेको ताप्लेजुङका मान्छे मर्दा रहेछन्, मैले त्यही पढेँ देखेँ। अनि धनकुटामा पनि मर्दा रहेछन्, यता उदयपुरमा पनि मर्दा रहेछन्। अर्थात् मैले थाहा पाएका ठाउँमा सबैतिर मान्छे जन्मेपछि मर्दा रहेछन्, मैले त्यही पढेँ भने मैले त्यो सूचनाको आधारमा के निष्कर्ष निकाल्छु, मान्छे मरणशील हुँदा रहेछन्, मान्छे मरणशील छन् भनेर म निष्कर्षमा पुग्छु भने त्यो सिकाइको सामान्यीकरण हो। त्यसलाई हामी सिकाइको सामान्यीकरण भन्छौँ। त्यस्तै अर्को उदाहरण, नेपालका सबै जिल्लामा घाम पूर्वबाट उदाउँछ भनेर पढेँ र त्यसको आधारमा मैले के निष्कर्ष निकालेँ भने घाम पूर्वबाट उदाउँछ, जुनसुकै देशमा पनि घाम पूर्वबाट उदाउँछ भन्नु सिकाइको सामान्यीकरण हो। उद्दीपकको सामान्यीकरण भनेको समान तत्त्वको खोजी गर्ने र समान तत्त्वको उपस्थितिमा समान व्यवहार गर्ने जति उद्दीपक सामान्यीकरण, असमान फरक व्यवहार गर्ने, छुट्याउने, चिन्ने, जानेर छुट्याउन सक्ने व्यवहार उद्दीपक विभेदीकरण। जस्तै मैले अघि उदाहरण दिएँ, विद्यार्थीलाई नामबाट बोलाउनु, रातो पहेँलो हरियो भनेर रङहरू चिन्नु, पैसा पनि 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँको नोट भनेर चिन्नु। तर सबैलाई तपाईँले 1000को नोट देखाउँदा पनि पैसा मात्रै भन्छ, 1 रुपियाँ देखाउँदा पनि पैसा मात्रै भन्छ भने त्यो सामान्यीकरण भयो, उद्दीपक सामान्यीकरण। तर छुट्याउने। अब जो मान्छे देखे पनि अङ्कल भन्नु, जो मान्छे देखे पनि आन्टी भन्नु, केटा मान्छे देख्दा अङ्कल भन्नु, केटी मान्छे देख्दा आन्टी भन्ने व्यवहार उद्दीपक सामान्यीकरण। तर यदि त्यहाँ छुट्याएर यो चाहिँ मामा, यो काका, यो चाहिँ साथी आदि इत्यादि, हजुरबा के के हुन्, साइनो, नाता अनुसार केलाएर भन्न सक्नु, नाता केलाएर भन्न सक्नु उद्दीपक विभेदीकरण। अब अर्को कुरा हेरौँ, यदि घरमा पाहुना आउँदाखेरि बालकलाई नमस्कार गर्न सिकाइयो र घरमा आउने जति सबै पाहुनालाई उसले नमस्कार गर्न थाल्दछ भने त्यो उद्दीपक सामान्यीकरण। तर आफूभन्दा ठुलालाई चाहिँ नमस्कार गर्ने, सानालाई नगर्ने व्यवहार चाहिँ उद्दीपक विभेदीकरण। ध्यान दिनु होला। हो, यसरी हामीहरूलाई प्रश्नहरू यहाँबाट अभ्यासको स्वरूपमा सोध्छ, त्यही भएर यो चाहिँ अलिकति हामीहरूले बुझेर हेर्नुपर्छ है। मैले यति कुरा भने तपाईँहरूलाई। अब त्यसो भने सिकाइ भनेको हामीहरूले के हेऱ्यौँ भनेदेखि व्यवहारमा आउने परिवर्तन, यो कुरा त गऱ्यौँ। अब थोरै यहाँनिर एउटा कुरा हेर्नु त, यो अभ्यास, प्रशिक्षण, अनुभव, अनुकरण र प्रत्यक्षीकरणका कारणले व्यवहारमा आउने परिवर्तन जति सबै सिकाइ हो। तर बिमारी, थकान, संवेग, मादक पदार्थ, परिपक्वता जस्ता कारणले व्यवहारमा आउने परिवर्तन सिकाइ होइन, यी चाहिँ सिकाइ मानिँदैन। यति कुरा मैले तपाईँहरूलाई व्यक्त गरेँ। ल, अब यति कुरा भनिसकेपछि हामी यहाँनिर सिकाइका जम्मा 8वटा चरण भनेर ग्याग्नेले भनेको छ। सिकाइका जम्मा 8वटा चरण ग्याग्नेका अनुसार, र त्यो भनेको साङ्केतिक सिकाइलाई पहिलो सिकाइको रूपमा मानिन्छ। सिकाइको पहिलो चरण भनेको साङ्केतिक सिकाइ हो, यो कुरा हामीहरूले बिर्सिनु भएन। ल, यहाँनिर अब हामीहरूले के हेऱ्यौँ भने ग्याग्नेका अनुसार सिकाइका जम्मा 8वटा चरणको कुरा गऱ्यौँ है। यो परिपक्वता थायी र अस्थायी भन्ने हुन्छ र तपाईँको शरीर थायी कि अस्थायी? तपाईँको जुन शरीर छ त्यो थायी कि अस्थायी? तपाईँको वृद्धि थायी कि अस्थायी? तपाईँको वंशाणु थायी कि अस्थायी? दिपेन्द्रजी जे पनि प्रश्न हुँदैन नि, परिपक्वता थायी कि अस्थायी भन्ने कुरा हो र? बुझेर सोद्धा जाति हुन्छ, अनावश्यक जथाभावी त्यो सोध्नु पनि जाति हुँदैन, जे पाए त्यही नगरेकै जाति हुन्छ। मैले यति कुरा भने। साङ्केतिक सिकाइ भनेको सिकाइको सबैभन्दा पहिलो चरण हो र यो साङ्केतिक सिकाइमा हामीहरूले के बुझ्नु पर्यो भने विद्यार्थीलाई सुरुमा क ख नजानेको बालकलाई क ख सिकाउनु पनि साङ्केतिक सिकाइ हो। क ख सिक्नु भनेको कलाई हामीहरूले क भन्न सिकायौँ, त्यही भएर हामीहरूले त्यही क भन्यौँ। यदि कलाई ग भन्न सिकाएको हामी त्यही भन्थ्यौँ, किनभने त्यो सङ्केत मात्र आफैमा सिकाइ त होइन। पहिला हामी सङ्केतकै चिन्ह गर्छौँ। क ख ग घ नसिकी शब्द निर्माण हुँदैन, वाक्य निर्माण हुँदैन, अनुच्छेद बन्दैन। त्यही भएर सुरुमा त हामी वर्णकै चिनारी गर्छौँ। त्यो वर्ण चिनारी हुनु साङ्केतिक सिकाइ हो। अङ्क चिन्नु, 1 2 3 4 भनेर चिन्नु, त्यो पनि साङ्केतिक सिकाइ। कुनै पनि भाषामा वर्णको चिनारी गर्नु, अङ्कको चिनारी गर्नु, जोड घटाउ गुणन भागाका चिन्हहरू थाहा पाउनु, ती सबै साङ्केतिक सिकाइ हो र यो सबैभन्दा तल्लो स्तरको सिकाइ मानिन्छ, अर्थात् सिकाइको पहिलो चरण। दोस्रो चरण भनेको उत्तेजना प्रतिक्रियाको सिकाइ। उत्तेजना प्रतिक्रियाको सिकाइ भनेको कस्तो हो भने तपाईँलाई के अरे, तपाईँलाई मैले सोधेँ तपाईँको घर कहाँ हो भनेर सोधेँ, मेरो घर फलानु ठाउँ भन्नुहुन्छ। जस्तो म रिनाजीले हात उठाउनु भएको छ, रिनाजी लु भन्नुहोस् त तपाईँले के सोध्न आँट्नुभयो?
सर नमस्कार।
नमस्कार।
सर, विभेदीकरण उद्दीपक प्रष्ट रूपले बुझेको छु सर। चिनेर व्यवहार गर्नेमा जस्तो काग, ढुकुर, परेवा पनि पर्यो, मामा पनि पर्यो, काका पनि पर्यो, होइन सर? तर सामान्यकरण उद्दीपकमा काग र ढुकुर परेवामा के भन्ने भयो सर? यो अलि
नै त्यो छुट्याउन सकेन, सबैलाई चरो, त्यो सबैलाई देखेर चरा भन्छ भने त्यो के भयो? सामान्यीकरण।
सामान्यकरण।
कपाल लामो भएको मान्छे देख्ने बित्तिकै महिला भन्छ भने सामान्यीकरण, के अरे उद्दीपकको सामान्यीकरण भयो। कपाल लामो पुरुषको पनि त हुन्छ नि।
हजुर।
तर कपाल लामो भएका जति सबैलाई उसले महिला भनेर भन्छ भने त्यो चाहिँ के भयो?
सामान्यकरण।
हो, उद्दीपक सामान्यीकरण भयो। अब यहाँ उत्तेजना प्रतिक्रिया भनेको चाहिँ के भने, जस्तो रिनाजी तपाईँको घर कहाँ हो भनेर मैले सोधेँ, तपाईँ के भन्नुहुन्छ?
मेरो घर सर्लाही हो सर,
सर्लाही हो। अनि तपाईँका कतिजना केटाकेटी छन्?
दुईजना सर।
दुईजना। त अहिले मैले जुन रिनाजीलाई मैले जे सोधेँ उहाँले सहज रूपमा उत्तर दिनुभयो। त्यसरी सहज रूपमा जुन प्रश्न मैले गरेँ त्यो उद्दीपक हो, उत्तेजना हो, र उहाँले जुन जवाफ दिनुभयो त्यो प्रतिक्रिया हो। मैले सोधेका प्रश्न जति सबै उत्तेजना हुन् र उहाँले दिएका जवाफ जति प्रतिक्रिया हुन्। त्यसरी स्वाभाविक रूपले प्रश्नको उत्तर दिने क्षमता राख्नुलाई, प्रश्नको उत्तर दिन बाध्य हुनुलाई हामी यहाँनिर उत्तेजना प्रतिक्रियाको सिकाइ भन्दछौँ। तर सबै प्रश्न उद्दीपक हुँदैनन्, उत्तेजना हुँदैन। जसले प्रतिक्रिया जन्माउन सक्दछ त्यो मात्रै उत्तेजना हो, उद्दीपक हो। जसले प्रतिक्रिया जन्माउन सक्दैन त्यो उद्दीपक हुँदैन। उदाहरणको लागि मैले अहिले रिनाजीलाई सोधेँ, उहाँको घर कहाँ हो भन्दा सर्लाही भन्नुभयो, कतिजना केटाकेटी छन् भन्दा दुईजना भन्नुभयो। त्यो दुइटैले उहाँबाट जवाफ मैले प्राप्त गरेँ, त्यही भएर त्यो के भयो? उद्दीपक पनि भयो, प्रतिक्रिया पनि भयो। अब मैले रिनाजीलाई नै फेरि एउटा सोध्छु, रिनाजी तपाईँको महिनाको आम्दानी कति छ? उहाँ बोल्नु भएन, उहाँ बोल्नु भएन, त्यही भएर त्यो चाहिँ उद्दीपक भएन। मैले त प्रश्नै सोधेको छु नि, मैले उहाँलाई प्रश्न सोधेँ, उहाँले जवाफ दिनु भएन। जवाफ नदिएपछि प्रतिक्रिया उत्पन्न भएन। त्यो प्रतिक्रिया उत्पन्न नहुनुलाई हामी उत्तेजना वा उद्दीपक मान्दैनौँ। त्यति मात्रै कुरा हो। ल, अब यति कुरा भनिसकेपछि अब उत्तेजना र प्रतिक्रियाको सिकाइलाई हामीले दोस्रो चरणमा राख्यौँ। जस्तो विद्यार्थीले क ख ग घ चिन्नु, शिक्षकले सोधेका प्रश्नको उत्तर दिनु, शिक्षकको निर्देशन पालना गर्ने क्षमता विकास गर्नु, त्यो दोस्रो चरणको सिकाइ हो। त्यसलाई हामी उत्तेजना प्रतिक्रियाको सिकाइ भन्दछौँ। अब तेस्रो भनेको श्रृङ्खलाबद्ध सिकाइ वा सिप सिकाइ हो। यो भनेको पहिला वर्ण चिनारी गर्नु, त्यसपछि शब्दको निर्माण गर्नु, त्यसपछि वाक्य निर्माण गर्नु, त्यसपछि अनुच्छेद लेखन गर्नु, यी सबै श्रृङ्खलाबद्ध सिकाइ। पहिला अङ्क चिन्नु, त्यसपछि जोड सिक्नु, त्यसपछि घटाउ सिक्नु, अनि गुणन गर्न सिक्नु, त्यसपछि भाग गर्न सिक्नु, त्यो पनि श्रृङ्खलाबद्ध सिकाइ। तपाईँले कक्षा 1 पढ्नु, त्यसपछि कक्षा 2 पढ्ने, त्यसपछि कक्षा 3 पढ्नु, त्यो पनि श्रृङ्खलाबद्ध सिकाइ। त्यही भएर श्रृङ्खलाबद्ध सिकाइले के कुरा खोज्छ भने तलबाट सिकाइ स्तर चाहिँ बढाउँदै माथितिर लाने, सरलबाट जटिलताको क्रममा बढ्दै जाने कुराहरू यसभित्र पर्दछ।
अब शाब्दिक सहचार्य सिकाइ भन्दछ चौथो चरणमा। यो भनेको कुनै पनि वस्तु देखाउँदाखेरि त्यो वस्तुको नाम भन्न सक्नु। जस्तो मानिलिउँ मैले यो खाम देखाएँ, यो खाम हो, यो वस्तु देखाउँदा विद्यार्थीले खाम हो भन्न सक्नु शाब्दिक सहचार्यको सिकाइ। मैले यो के हो भनेर यसरी देखाएँ, यो चस्मा हो भन्न सक्नु शाब्दिक सहचार्य हो। कुनै पनि वस्तु देखाउँदा त्यसलाई चिनेर सही रूपमा प्रतिक्रिया दिन सक्ने क्षमतालाई हामी यहाँनिर शाब्दिक सहचार्य भन्छौँ। मूलत यो शब्द भण्डार बढाउनलाई यो क्रिया गराइन्छ। यसरी ग्याग्नेको साङ्केतिक सिकाइ पहिलो चरणमा पर्दछ, उत्तेजना र प्रतिक्रियाको सिकाइ दोस्रो चरणमा पर्दछ, त्यसपछि श्रृङ्खलाबद्ध सिकाइ तेस्रो चरणमा पर्दछ र शाब्दिक सहचार्य चौथो चरणमा पर्दछ। यो कुरा नबिर्सिनु होला। कृष्ण सुवेदीजी के पर्यो त्यस्तो भन्नुहोस् त।
सर नमस्ते।
नमस्कार
सर, मेरो नेट गएर मैले सिकाइ विभेदीकरणको बारेमा त्यति स्पष्ट हुन पाएन, एकचोटि फेरि स्पष्ट गरिदिनुहुन्छ कि?
अन्तिममा।
हस् सर।
रामबहादुरजी के पर्यो तपाईँलाई?
सर नमस्ते।
नमस्कार।
सर, यो शाब्दिक सहचार्यको सिद्धान्त भन्नाले कार्यप्रति सम्बन्ध
अहिले त्यता लाग्नु भएन, हामी ग्याग्नेको सिकाइ सिद्धान्त पढ्दैछौँ। ग्याग्नेको अरू पढेका छौँ र?
छैन सर।
अनि के सोधिरहेको? अहिले त अन्त लाग्ने कुरो भएन, हामी ग्याग्नेको कुरा पढ्दैछौँ, अन्त लाग्नै भएन।
यो कन्फ्युज लागिराखेको थिएँ सर मलाई त्यो
कसरी यहाँ तपाईँ अहिले यहाँ शाब्दिक सहचार्यको सिकाइ भनेर ग्याग्नेको कुरा गरेको छैनौँ र हामीले?
हो सर, त्यो हो त, मलाई कन्फ्युज लागिरहेको थियो सर।
नै अहिले यति मात्रै बुझौँ। मधु पौडेलजी के पर्यो तपाईँलाई? मधु पौडेलजी। मैले तपाईँहरूको कुरा अब सुनिनँ। अब बहुविभेदात्मक सिकाइ भनेको के त? बहुविभेदात्मक भनेको विभिन्न वस्तुहरूलाई सही रूपले चिन्नु, छुट्याउनु। जस्तो क ख ग घ चिन्नु, 1 2 3 4 चिन्नु, ABCD चिन्नु, राम हरि श्याम गीता भनेर व्यक्ति चिन्नु, काका मामा माइजू आदि चिन्नु, भात दाल तरकारी चिन्नु, यी सबै बहुविभेदात्मक सिकाइ। जस्तै यहाँ तपाईँलाई उदाहरण दिएको छ, क का कि कि कुकु भनेर चिन्नु। हेर्दा उस्तै छ, सबैमा क छ, आकार इकारले त्यसको उच्चारण फरक पार्छ, त्यो पनि चिन्नु। त्यो सबै बहुविभेदात्मक सिकाइ हो। अब त्यसपछि जस्तै विद्यार्थीलाई नामबाट बोलाउन सक्नु, शिक्षकलाई यो फलानु शिक्षक हो भन्न सक्नु, ती बहुविभेदात्मक हुन्। छैठौँ चरणमा गएपछि धारणा सिकाइ। धारणा भनेको कस्तो त? तपाईँको मूल्याङ्कनसँग सम्बन्धित छ। जस्तो सेडेप कस्तो संस्था हो भनेर तपाईँलाई सोधियो, कतिपयले यो फटाहा संस्था हो भन्नु होला, त्यो पनि तपाईँको धारणा हो। होइन यो त असल संस्था हो भन्नु होला कतिपयले, त्यो पनि तपाईँको धारणा हो। कुनै वस्तुप्रति हेर्ने तपाईँको दृष्टिकोण, त्यसमा तपाईँले मूल्याङ्कन गरेर जे सोच बनाउनु भएको छ त्यसलाई हामीहरूले धारणा सिकाइ मान्दछौँ। अर्को छ सिद्धान्त सिकाइ। सिद्धान्त सिकाइ भनेको कस्तो त? अघि मैले दिएको उदाहरणमा के भन्यो भने मनाङमा चिसो हुन्छ, दार्चुलामा चिसो छ, त्यसपछि मुस्ताङमा पनि चिसो छ, हुम्लामा पनि चिसो छ, सोलुखुम्बुमा पनि चिसो छ भनेर तपाईँले पढ्नुभयो र त्यसको आधारमा तपाईँले के निष्कर्ष निकाल्नुभयो भने हिमालको छेउमा बस्नु भनेको चिसोमा बस्नु हो भन्नु, हिमालको छेउमा चिसो हुन्छ भन्नु, हिमालको फेदमा जाडो हुन्छ भन्नु तपाईँको यहाँनिर सिद्धान्त सिकाइ हो। अब तपाईँले अर्को कुरा गर्नुभयो, तपाईँलाई बटुकामा पानी राखेर देखाए, गिलासमा पानी राखेर देखाए, गाग्रीमा पानी राखेर देखाए, आरीमा पानी राखेर देखाए, थालमा पानी राखेर देखाए र शिक्षकले सोधे बाबु यो आकार कस्तो छ, पानीको आकार कस्तो? तपाईँले गिलासमा राखेको बेला गिलास जस्तै देख्नु, बटुकामा राख्दा बटुको जस्तो, थालमा राख्दा थाल जस्तो। त तपाईँले के भन्नुहुन्छ निष्कर्षमा, पानीको आफ्नै आकार हुँदो रहेन रहेछ, जस्तो भाँडोमा राखो त्यस्तै आकार बन्द रहेछ भनेर तपाईँले जुन निष्कर्ष निकाल्नुहुन्छ, नियम प्रतिपादन गर्नुहुन्छ, सिद्धान्त बनाउनुहुन्छ, त्यो तपाईँको सिद्धान्त सिकाइ हो। जस्तै मानिस मरणशील छ, घाम पश्चिममा अस्ताउँछ, पूर्वमा उदाउँछ, यी सबै सिद्धान्त सिकाइ। पृथ्वी सुन्तला जस्तै गोलो छ भन्नु सिद्धान्त सिकाइ। अब सबभन्दा माथिल्लो तहको सिकाइ भनेको समस्या समाधान। यो भनेको वातावरणमा व्यक्तिको जीवनमा जे जस्ता समस्या आउँछन् ती समस्यालाई समाधान गर्न सक्ने क्षमताको विकास गर्नु नै समस्या समाधानको रूपमा लिने गरिन्छ। उदाहरणको लागि तपाईँ जङ्गलमा घाँस काट्न जानुभयो, जाँदाखेरि काँडाले तपाईँलाई घोच्यो। अब तपाईँ त्यहाँ जानुहुन्छ, रगत केही गर्दा रोकिएन। अब तपाईँलाई थाहा थिएन जडीबुटी लायो भने रोकिन्छ भन्ने चाहिँ पढ्नु भएको छ, पहिले सिक्नु भएको छ, तर कुन जडीबुटी थाहा छैन। जेसुकै होस् भनेर एउटा कुनै पात तपाईँले माड्नुहुन्छ, यसरी रस बनाउनु चुइन्छ, त्यो तपाईँले निचोरेर तपाईँले घाउमा लाउनुहुन्छ, त्यो काटेको ठाउँमा, काँडाले घोचेको ठाउँमा, र त्यो रगत बग्न रोकिन्छ भने त्यो तपाईँको समस्या समाधानको तहको सिकाइ हो। त्यो सिकाइ चाहिँ समस्या समाधान तहको सिकाइ। त्यो पहिलेदेखि सिकेको हुँदैन। कुनै पनि समस्या योजनाबद्ध रूपमा आउँदै आउँदैन, कुनै पनि समस्या आकस्मिक रूपमा आउँछ र कुनै पनि समस्याको समाधान पूर्व नियोजित हुँदैन। ध्यान दिनुहोस्, कुनै पनि समस्याको समाधान पूर्व नियोजित हुँदै हुँदैन। त त्यो समस्या समाधान गर्न अचानक जुन बेला जस्तो घटना घट्छ, जस्तो समस्या आइपर्छ, त्यसै अनुसार विगतमा सिकेको ज्ञान, सिप र क्षमतालाई उपयोग गरेर यदि समस्या समाधान गर्ने सामर्थ्य तपाईँले जुटाउनुहुन्छ भने त्यसलाई हामी समस्या समाधान भन्दछौँ। र यो सिकाइको सबैभन्दा माथिल्लो स्तर कसका अनुसार? ग्याग्नेका अनुसार। अब तपाईँलाई यहाँबाट सोध्ने प्रश्न के हो भने ग्याग्नेका अनुसार सिकाइका कतिवटा चरण छ, ग्याग्नेका अनुसार सिकाइको सही क्रम कुन हो? क्रम जस्तो साङ्केतिक सिकाइ, उत्तेजना प्रतिक्रियाको सिकाइ, श्रृङ्खला सिकाइ, शाब्दिक सहचार्य सिकाइ, यसरी सोध्छ। ग्याग्नेका अनुसार सिकाइको सातौं चरण कुन हो? ग्याग्नेका अनुसार सिकाइको पाँचौं चरण कुन हो? यसरी पनि सोध्छ। त्यही भएर यसलाई राम्रोसँग हेर्नुहोला। मैले भन्ने यति नै हो, गल्ती नगर्नुहोला, जाँचमा दुःख पाइन्छ। ल, अब यति भनिसकेपछि रूपकुमार ओदजी के सोध्न आँट्नुभयो? रूपकुमार ओदजी।
सर नमस्कार।
नमस्कार।
सर, हिजो मैले च्याटमा एक दुईवटा क्वेसन राखेको थिएँ।
के राख्नु भएको थियो?
हिजो राखेको सर, त्यो हजुरले रिड गरिदिनु भएन पछि।
लु भन्नु न के थियो?
म पनि बिर्सेँ सर, ठ्याक्कै ए त्यो हिजो त्यो सिकाइको क्रममा थियो बाल विकासको बारेमा, त्यो 2 वर्षसम्मको बच्चाले कतिवटा शब्द जानेको हुन्छ भनेर राखेको थियो सर। एउटा कतिवटा शब्दहरू जान्न सक्छ 2 वर्षसम्मको बच्चाले भन्ने थियो एउटा। बाल विकास।
त्यस्तो त हुँदैन सर।
हजुर, सामान्य।
सामान्यतया बालकले एक वर्षमा, हाम्रा नेपाली बालकले एक वर्षमा 4000 शब्दसम्म सिक्न सक्दछन्।
हजुर। हजुर सर।
तर 2 वर्षको बालकले ठ्याक्कै कतिवटा शब्द सिक्दछन् भन्ने कुराहरू वातावरणमा भर पर्ने भएकोले त्यो भन्न सकिने अवस्था होइन।
ए अस्ति एउटा हामीले यो सामान्य इक्जाम ल्याएको थियो सर, त्यहाँ राखेको थियो अनि त्यहाँ 200 100 त्यस्तै त राखेको थियो, पछि त्यसको एन्सरै भेटाउन गाह्रो भयो सर मलाई, अनि त्यसैले छोडेको।
नै त्यसरी भन्न मिल्दैन, त्यो वातावरणमा भर पर्यो।
ए हजुर। ए
वातावरण भर पर्छ।
हजुर सर।
जस्तो तपाईँले अहिले कति शब्द सिक्नु भएको छ भनेर कसरी भन्न सक्नुहुन्छ?
हो त सर, हो।
सकिँदैन नि, त्यो मेजरमेन्ट गर्नै नसकिने विषयवस्तु।
हजुर सर। हजुर सर।
अब मात्रै के भने तपाईँले सोध्नु के के शब्द जान्नु भएको छ भनेर तपाईँले फट्ट भन्नु भने केही पनि जानेको छैन, मैले के जानेको छु भने जस्तो हुन्छ। तर तपाईँले सोध्दै जानुपर्छ, अनि मात्रै यो हो यो हो जानेको छ भने आन्सर गर्नु छ, नत्र गर्नु।
हस् सर।
सामान्यतया यो मनोविज्ञान हो, अहिले हामी जे पढ्दैछौँ मनोविज्ञान नै पढ्दैछौँ। र त्यहाँनिर जस्तो एक वर्षको बालकले सामान्यतया कति शब्दसम्म उसले सहज रूपमा भन्न सक्छ, औसत कुरा गर्न सकिन्छ।
हजुर।
तर बालकले कति शब्द जान्दछ भन्ने कुरा विशुद्ध वातावरणमा भर पर्ने कुरा हो। यदि तपाईँ जोइन्ट फ्यामिलीमा हुनुहुन्छ, दिनैपछि उसँग अन्तर्क्रिया गर्नेछ भने तिनीहरूको शब्द भण्डार बढी हुन्छ, जोसँग अन्तर्क्रिया कम हुन्छ त्यसको शब्द भण्डार कम हुन्छ।
वातावरण। हजुर। हजुर सर। कम हुन्छ। हजुर।
अन्जु कुमारी कुशवाजी, तपाईँले के सोध्न आँट्नुभयो?
सर नमस्कार सर।
नमस्कार।
सर मैले सोधेको क्वेसन यो हो कि जसरी अब यहाँ दिएछ ग्याग्नेका अनुसार सिकाइको 8वटा चरण छ भनेर, त्यस्तै क्वेसन आयो भने सिकाइका कतिवटा चरण छ भनेर त्यस्तो क्वेसनमा चाहिँ के लेख्ने भनेर त?
नै यहाँ त तपाईँले भनेको मैले बुझेँ अन्जु कुमारीजी, तपाईँलाई यहाँबाट प्रश्न सोद्धा के हुन्छ भने ग्याग्ने नै भनेर सोध्नुपर्छ या अरू कसैको रेफरेन्स दिएर सोध्नुपर्छ।
जसरी यहाँ प्याब्लोभ अनि स्किनरको अनुसार।
सिकाइका कतिवटा चरण हुन्छ भन्न पाइँदैन। प्याब्लभका अनुसार सिकाइका कतिवटा चरण भनौँ भने 3वटा, सिकाइ पूर्वको, सिकाइ हुँदै गर्दाको, सिकाइ पश्चात। तर सिधै सिकाइका कतिवटा चरण भनेर सोध्न मिल्दैन, त्यस्तो खालको प्रश्न हो। यहाँ त के ग्याग्ने भन्नु पर्यो या अरू कसैको नाम दिएर भन्नु?
त्यसमा केही कन्फ्युज हुनु परेन होइन त?
पर्दैन, पर्दैन, यसमा कन्फ्युजन हुने विषय नै छैन। तपाईँहरू यसमा ढुक्कसँग बस्नुहोस्। जस्तो यहाँ तपाईँले हेर्नुहोस् त, इभान प्याब्लभका अनुसार सिकाइका 3 चरण, स्किनरका अनुसार सिकाइका चरण यहाँ दिएकै छ, थोर्नडाइकका अनुसार सिकाइका चरण, अन्तर्दृष्टि सिकाइ वा कोहलरका अनुसार सिकाइका चरण यहाँ दिएको छ नि, छैन र? सबैमा समानता छ र? छैन नि। राजकिशोर शाहजी, तपाईँले के सोध्नु? राजकिशोर शाह।
हजुर सर नमस्कार।
नमस्कार।
सर म अस्तिको इक्जामदेखि नै यो कन्फ्युजमा छु सर। यो उद्दीपक र प्रतिक्रियाको सहचार्यबाट हुने सिकाइलाई के भनिन्छ? यसमा यो अनकन्डिसनल स्टिमुलस मैले चाहिँ लगाएको थियो, यो अहिलेसम्म मैले त्यसमा पूर्ण रूपमा सन्तुष्ट हुन सकेको छैन क्या सर।
त्यो अहिले तपाईँलाई म भोलि शास्त्रीय सिकाइ सिद्धान्त पढ्दा म तपाईँलाई कहिले नबिर्सिने बनाइदिइहाल्छु है।
त्यस्तो लागेको थियो सर।
नै नै ठिकै छ, तपाईँ कन्फ्युजन हुनुभयो, स्वाभाविक हो, कन्फ्युजन हुने विषयवस्तु पनि छ त्यहाँ। म तपाईँलाई
सर यसमा उद्दीपक भनेको यस के अरे अनकन्डिसनल, प्रतिक्रिया भनेको रिस्पोन्स, त्यसको आधारमा लगाउँदा त मिलेन सर।
नै त्यस्तो होइन, यहाँनिर त्यसरी भन्न मिल्दैन। म तपाईँलाई यसको बारेमा त त्यही सिकाइ सिद्धान्तकै क्रममा भनिहाल्छु नि, तपाईँ किन आत्तिनु?
नाम चाहिँ निस्किन त निस्किएको सर, निमाविमा।
नाम त नै, नाम त निस्किन्छ, ननिस्किने होइन, फेरि पनि निस्किन्छ कि राजकिशोरजी। तर कस्तो हुन्छ भने यहाँनिर हामीहरूले उद्दीपक सबै एउटै छैन नि त। जस्तो प्याब्लभले एक किसिमले भनेको छ, थोर्नडाइकले अर्को किसिमले भनेको छ।
हजुर।
त्यहाँनिर दुईटा कुरा छ। अब यहाँ ग्याग्नेले अर्कै किसिमले भनेको छ, ग्याग्नेको पनि त त्यहाँनिर शाब्दिक सहचार्य भनेर दिएको छैन र भर्बल एसोसिएसनको कुरा त यसले पनि गरेको छ नि त।
हजुर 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 हजुर
त्यही भएर अहिले नै तपाईँलाई मैले भन्यो भने झन् कन्फ्युजन हुन्छ।
हजुर हजुर।
म शास्त्रीय सिकाइ सिद्धान्त पढ्ने क्रममा तपाईँलाई यो प्रश्नको राम्रोसँग बुझाएर भन्छु नि।
सर एउटा रिक्वेस्ट छ सर, यो हाम्रो सेडेपमा के अरे हरि निरौला सरले पढाउनुहुन्छ नेपाली विषयको, उहाँको नम्बर अलिकति उपलब्ध गराइदिए भए त्यो हुन्थ्यो कि सर।
हजुर। नै त्यो त मसँग त्यो मलाई भनेर हुँदैन, त्यो चाहिँ मलाई भनेर हुँदैन। त्यो कुरा चाहिँ प्रशासनसँग कुरा गर्नुहोस्। अहिले तपाईँले हात उठाएको मैले के बुझेको भने यहाँ भन्दै गरेको कुरा केही बुझ्नु भएन कि भनेर पो तपाईँलाई बोल्न मौका दिएको त।
होइन सर, यो कुरा चरणहरू त बुझेको छु सर, अरू राम्रोसँग बुझेको छु, सबै चरणहरू थाहा पनि छ सर। त्यही यो अस्तिको इक्जाममा यो लगाउँदा गल्ती भयो भने धेरै म पिरमा छु कि सर, यो कुरा कसरी मिस्टेक भयो?
अनि तपाईँलाई म यो कुरा छर्लङ्ग बनाइदिइहाल्छु नि।
हुन्छ सर, हुन्छ।
तपाईँ नआत्तिनुहोस् न, मैले त्यति मात्रै भने, यो अरू गफ गरेर समय बर्बाद नगर्ने है। तपाईँहरूलाई मैले अरू समय अरू कुरा गरेर समय बर्बाद गर्नु हुँदैन। हामी यत्रोजना साथीहरू यहाँ समय लिएर आएका छौँ। पवित्राजी, तपाईँहरू चिन्ता नगर्नुहोस्, सिकाइ सिद्धान्त तपाईँलाई घरमा नपढ्ने गरी म बुझाउँछु, टाइम लिएर म पढाउँछु, नआत्तिनु होला, मात्रै पढेर आउनु होला, अरू कुरा मैले केही भन्दिनँ है। अब यहाँनिर यति कुरा यहाँ भनिसकेपछि ग्याग्नेको चाहिँ हामीहरूले याद गर्नुपर्छ, अरू कुरा त्यस्तै हो। अब यो म्याककाउले सिकाइका जम्मा 7वटा चरणको कुरा गरेका छन्। म्याककाउ यो सम्झिनु पर्यो र सबभन्दा पहिला लक्ष्य छ र अन्तिम चाहिँ सामान्यीकरण छ। यो पनि हामीहरूलाई प्रश्न सोधेको छ, त्यही भएर यो म्याककाउका अनुसार सिकाइका 7वटा चरण पनि तपाईँहरूले याद गर्नुपर्छ। जिन प्याजेका अनुसार त 4वटाको कुरा गर्छ, त्यही भएर जिन प्याजेको यहाँ त्यति महत्त्वपूर्ण रहेन, यहाँ महत्त्वपूर्ण छैन यो क्रममा चाहिँ। त्यही भएर हामीहरूले म्याककाउको चाहिँ हामी याद गरौँ र सबैभन्दा माथिल्लो भनेको सामान्यीकरण। अब यहाँनिर हामी यो चित्रलाई हेर्दैनौँ, यो चित्रको कुरा गर्दैनौँ, त्यही भएर एकैचोटि हामी यसमा जान्छौँ। सिकाइका चरणहरू मूलत पहिला लक्ष्य हुन्छ, उत्प्रेरणाको चरण हुन्छ, तल्लीनताको चरण हुन्छ, एक्विजिसनको चरण हुन्छ। यही उत्प्रेरणाको चरणमा अस्ति सोधेको प्रश्न हो। त्यो भनेको घोडालाई जबरजस्ती घिच्याएर नदीसम्म लैजान सकिन्छ तर पानी पिउन बाध्य पार्न सकिँदैन भन्ने रसियन उखान, रसियन उखान। त्यहाँनिर यही उत्प्रेरणाबाट कुरा सोधेको। पहिला लक्ष्य हुनु पर्यो, अनि व्यक्ति उत्प्रेरित हुनु पर्यो, अनि मात्रै अरू कुरा हुन्छ। उत्प्रेरित नभएसम्म हुन सक्दैन। त्यही भएर अस्तिको प्रश्न यहाँबाट सोधिएको, यो कुरा हामीहरूले बिर्सिनु हुँदैन। र अन्तिममा जाँदाखेरि हामी सामान्यीकरण वा पृष्ठपोषण हुन्छ। पहिलो भनेको लक्ष्य वा गन्तव्य हुनैपर्छ। कुनै पनि सिकाइमा उद्देश्य हुन्छ। उद्देश्य भनेको लक्ष्य हो। कसैले लक्ष्य भन्छ, कसैले उद्देश्य भन्छ। गोल चाहिन्छ। लर्निङको पछाडि केही न केही गोल रहन्छ, त्यो नभइकन हुँदैन भन्ने कुरा। सोनी चौधरीजी, युनिट 1 पनि पढ्न पाइन्छ, 5 पनि पढ्न पाइन्छ। अहिले पढाइमा ध्यान दिनुहोस् न, तपाईँहरूलाई खालि अन्त किन ध्यान? तपाईँ सबै साथीहरू नत्र हुँदैन। अब हामी सिकाइका यी विभिन्न चरणपछि यहाँनिर थोरै जाउँ। यहाँनिर सिकाइको जम्मा अवस्थाको कुरा गर्छौँ। यो सिकाइको अवस्थामा भन्दैनौँ। जस्तो यहाँनिर तपाईँलाई दियो, कक्षा 1 का विद्यार्थीलाई गणित विषयको पुस्तक देखाएर यो गणितको किताब भन्न सिकेका विद्यार्थीले बाँकी सबै विषयका पुस्तकलाई पनि गणितको किताब भन्ने व्यवहारलाई सिकाइको भाषामा के भनिन्छ भन्ने। सुदीप केसीजी, तपाईँले के सोध्न आँट्नुभयो? सुदीप केसीजी, सुदीप केसी, प्रकाश बुढाजी के सोध्न आँट्नुभयो?
सर नमस्ते।
नमस्कार
सर, मैले यो अलिकति यो घोडाकोलाई पानी खाने कुरा थियो नि सर, यो हजुरले क्वेसन
भन्नुहोस् न।
अनि त्यो वाला अस्ति अप्सनमा आएको थियो, जागरुक र अभिरुचिमा कुरा आएको थियो नि सर। जागरुक त जागरुकै थियो, हामी त जागरुकै लागेको थियो, तर अभिरुचि पनि के यो अलिकति त्यसमा उ गरिदिनु न सर, अलिक क्लियर पारिदिनु न जागरुक र अभिरुचिको कुरामा।
नै, यहाँनिर त्यो नेपाली शब्दको पछि लाग्नु हुँदैन। एउटा इन्ट्रेस्टको कुरा, अभिरुचि भनेको तपाईँको इन्ट्रेस्ट मात्रै हो। इन्ट्रेस्ट कति बेला जाग्छ? ठिक छ, तपाईँलाई एकछिन उदाहरणको लागि तपाईँ इन्ट्रेस्ट जगाउनुहुन्छ, इन्ट्रेस्ट जगाउँदैमा कार्य थाल्न सक्नुहुन्न जबसम्म उत्प्रेरित हुनु। तपाईँलाई नदी तर्ने इच्छा छ, अभिरुचि छ, तर त्यहाँ जान तपाईँलाई के चाहिन्छ? उत्प्रेरणा चाहिन्छ। यदि उत्प्रेरणा छ भने मरे मरिन्छ, तर्ने हो कि बाँचिन्छ कि मरिन्छ भनेर तपाईँ जान्नुहुन्छ। तर अभिरुचि मात्रै छ भने तपाईँ त्यो निर्णय गर्न सक्नुहुन्छ?
सर त्यो ठ्याक्कै उत्प्रेरणा आइदियो भए त सजिलो हुन्थ्यो, जागरुक आइदियो।
नै नै, त्यो उत्प्रेरणा हो। त्यही भएर नै, त्यही भएर जागरुकमा लगाउने हो।
जागरुक भने
त्यहाँनिर त्यो नेपालीमा शब्द राख्दै विद्यार्थीलाई झुक्याउने बदमासी काम गरेकै हो। बदमासी त्यो धेरैले बुझ्दैनन् त्यो कुरा। धेरैले रुचि भएन भने कहाँबाट हुन्छ र, मलाई भात खाने रुचि छैन भनेर हुन्छ। तपाईँलाई औषधि खाने रुचि हुन्छ र? हुँदैन नि।
हजुर हजुर।
तपाईँलाई बिरामी भएको बेलामा तितो चिराइतोको एकदम तितो न तितो औषधि खानुहुन्छ र? खानुहुन्न। तर कसैले के भन्यो, त यो चिप्ले किरा खा, तेरो रोग च्वाट्टै निको हुन्छ भन्यो भने के गर्छ त्यो मान्छेले? किरो खान्छ। रुचि भएर खाएको हो र? त्यही भएर त्यो उत्प्रेरणा हो प्रकाशजी, अरू कुरामा त्यस्तोमा ध्यान नदिनु होला है।
हस् सर हस्।
सर नमस्कार।
नमस्कार, भन्नुहोस् त को बोल्नुभयो?
सर म सुदीप केसी बोलेँ सर।
भन्नु त के थियो?
मेरो त यो पुरै छुट्यो सर। आज यो 500देखि बढी पार्टिसिपेट not भन्छ, एक्सेप्टै गर्दैन त सर। अहिले बला बलै भयो सर।
यो हामी साथीभाइ धेरै दानवीर भयौँ,
हजुर।
दानवीर भयौँ, सबैलाई लिङ्क पठाइदिउँ, साथीलाई सेयर गरेँ।
मैले त त्यस्तो
नै तपाईँलाई भनेको होइन, तपाईँलाई भनेको होइन, हामी साथीभाइ दानवीर भयौँ।
हजुर सर।
त्यही भएर मलाई यहाँ खुलेर क्वेसन आन्सर गर्न मन लागेको छैन। मेरो पनि लिमिटेसन हुन्छ। म आफ्नो विद्यार्थीलाई दिल खोलेर सघाउन खोज्छु, तर साथीहरूलाई मैले सुरुदेखि भनेको छु यो लिङ्क सेयर गर्ने गल्ती नगर्नुहोस् न। मैले के भनेको भने तपाईँ यहाँबाट अर्को संस्थाको लिङ्क लिएर पढ्नुको कुनै औचित्य छैन। तपाईँले मलाई दिनुहुन्छ, मैले तपाईँलाई दिन्छु।
छैन सर।
म अर्को इन्स्टिच्युटमा पढ्छु, तपाईँ अर्कोमा पढ्नुहुन्छ। त्यो तपाईँको साझेदारीले यहाँ काम गर्दैन, त्यसले तपाईँलाई डुबाउँछ।
हजुर।
तपाईँ जुन संस्था सेडेपमा जोडिनु भएको छ, यहाँ पढेपछि को विद्यार्थी फेल हुन्छ र? तपाईँले निमाविकै क्वेसन हेर्नुहोस् त, सबै क्वेसन गुरु बुकबाट पढिरहेको छ, त्यति क्वेसन कुन बुकबाट पढ्न सक्छ र?
हजुर।
तपाईँले प्रासको जाँच दिनुभयो, गुरु बुकलाई छोडेर क्वेसन कहाँ आयो त?
हजुर।
त्यत्रो के अरे कोशीमा दिनुभयो, मधेसमा दिनुभयो, बागमतीको दिनुभयो, हुँदा हुँदा के अरे लुम्बिनी प्रदेशमा समेत क्वेसन कहाँ छुटेको छ? अनि अनावश्यक अन्त किन कुद्नु पर्यो? तपाईँ सही ठाउँमा हुनुहुन्छ, तपाईँ ढुक्कसँग पढ्ने नि। अमेरिकाले भुटानसँग कुनै दोस्ती गर्छ र?
हजुर।
गर्दैन। भुटानले चाहिँ अमेरिकासँग दोस्ती गर्दैन। अमेरिकाले भुटानसँग नेपालसँग के को दोस्ती गरिरहन्छ यार? नेपाललाई जे भन्यो त्यो चलिहाल्यो। तपाईँ सेडेपमा पढ्दै हुन्छ, कम्तीमा तपाईँले त्यो काम नगरिदिँदाखेरि मलाई सहज के हुन्छ भने तपाईँहरूलाई अलिक धेरै भित्रका क्वेसन्सहरूको बारेमा मैले डिस्कसन गर्न पाउँछु।
म त सर
तर तपाईँहरूले सेयर गरेपछि मैले त्यो गर्दिनँ नि, गर्दिनँ।
हजुर। हजुर।
मैले अरूको लागि त्यो बाटो बनाइदिन जरुरी छैन। मेरो काम पढाउने, म पढाउँछु। पढाइको कुरामा कम्प्रोमाइज हुँदैन। म तपाईँहरूलाई सकेसम्म बुझाएरै पढाउँछु। तर तपाईँहरूले मलाई खुलेर पढाउने मौका दिनुहुन्न। कारण किनभने त्यो सेयर गर्नुहुन्छ, सेयर किन गर्नु पर्यो? उनीहरू पास हुन्छन् भोलि, अनि तपाईँ फेल हुनुहुन्छ, त्यति बेला कसलाई घाटा हुन्छ? तपाईँलाई घाटा हुन्छ। त्यस्तो काम नगर्नु।
हजुर।
अब यहाँ तपाईँले भनेको ठिक हो
सर एउटाले गल्ती गर्दाखेरि हाम्रो साह्रै छुट्यो सर। म त पोहोर साल पनि पढेको सर, अहिले पनि जोइन गरेको, यस्तै नेट प्रब्लमले गर्दाखेरि क्लास पनि छुटिहाल्छ सर।
नै। अब तपाईँले के गर्नु पर्यो भने भोलि चाहिँ तपाईँको 6 बजीदेखि छ, 5:30 बजे नै क्लास जोइन भएर बस्नु। अहिले किनभने भोलि सम्भवतः म एकचोटि माधव सरलाई भन्छु यो लिङ्क चेन्ज गरौँ भनेर। अब यहाँ हामी फेरि उस्तै छौँ, लिङ्क पठायो इमेल खोल्न नजान्ने धेरै छ, धेरै छ।
हजुर सर। हजुर।
पढाइ अवरुद्ध नहोस् भन्ने मेरो पनि चाहना हो। यहाँ क्याम्पसको जस्तो भए जो जो आउनुहुन्छ आउनुहोस् पढाइदिउँ भन्नुहुन्छ, तर यो कम्पिटिसनको परीक्षा हो। यहाँ तपाईँको मात्रै प्रतिस्पर्धा छैन, यहाँ मेरो पनि प्रतिस्पर्धा छ।
मेरो त सर यो आफैमा पनि अलि दुर्गम बस्ती पर्यो सर।
सुन्नुहोस् नै, तपाईँहरू सुन्नुहोस् न,
अब डाटाबाट चलाउनु पर्छ सर, वाइफाई पनि छैन सर। अब कहिले डाटाले काम गर्छ सर?
त्यो मैले बुझेँ। ल ल, अब सुदीपजी, म तपाईँको कुरामा एकदमै सहानुभूति व्यक्त गर्छु र तपाईँहरूलाई 1 गते या 2 गतेदेखि हामी विशेष क्वेसन आन्सर सेसन पनि गर्छौँ। त्यति बेला तपाईँहरूलाई हामी अर्कै लिङ्क दिन्छौँ, तपाईँहरू अहिले नआत्तिनु होला।
हजुर सर।
र तपाईँहरूले नबुझेका छुटेका कुनै पनि पाठ छ भने हामी दोहोऱ्याएर पनि पढाउँछौँ।
सेडेपको विद्यार्थी
सर हजुरको क्लास त सर थोरै छुट्यो भने पनि धेरै घाटा लाग्छ सर। अब के गर्ने, मेरो त साह्रै बर्बाद भइसक्यो।
नै हो नै हो नै। मेरो ध्याउन भनेको के हुन्छ भने तपाईँ फेल हुनु भनेको म फेल हुनु, मैले त्यति मात्रै जान्दछु। अरू जान्दिनँ।
हजुर सर, पोहोर साल असफल भइयो सर, पोहोर साल पनि जोइन गरियो क्लास, यो पटक पनि अब त्यस्तै छुटिरहेछ सर।
होइन, यस्तो पोहोर साल त तपाईँ मलाई लाग्छ तपाईँ ढिलो जोइन हुनुभयो, हतार हतार कोर्स सक्ने काम गर्नुभयो, या त तपाईँले त्यो मसी भर्दाखेरि पहिलोमा बिगार्नुभयो, दुईमा एक, ती दुईटाबाट मात्रै छेडै पढेर फेल भइरहेछ, नभए फेल हुनु।
हजुर
ध्यान दिएर हामी जस्तो अहिले तपाईँले अहिले सुदीपजी तपाईँ अहिले जसरी पढ्दै हुनुहुन्छ त्यो तरिकाले पास हुन्छ त।
हजुर हजुर
अब हामी यत्रो समय पढिसक्यौँ, अहिले 5 मिनट 7 मिनट तपाईँ जोइन हुनुभयो त त्यसले त पास गराउँदैन, गराउँछ त गराउँदैन नि त, अगाडिको त छुट्टी भयो नि, छुट्टी भयो नि।
हजुर सर। गराउँदैन।
हो त्यो नछुटाइकन क्लास लिनुपर्छ। मैले यति नै भने, अरू भनिनँ है। अहिले राखौँ है।
हजुर सर। हुन्छ सर, हुन्छ, हस्।
ल अब मैले यहाँ तपाईँहरूलाई के भने भने यसरी प्रश्न सोध्न सक्छ। यो अहिले देखाउँदै गरेको, हाइलाइट गरेको, यो चाहिँ हामीहरूले उद्दीपकको सामान्यीकरण भन्नुपर्ने हुन्छ। सिकाइको सामान्यीकरण भन्यो भने गाह्रो हुन्छ। यो अप्सन चाहिँ सबभन्दा गाह्रो हो, क्वेसन गाह्रो होइन, क्वेसन गाह्रो होइन है। यहाँ दिएको अप्सन हेर्नुहोस् त, विकल्प यस्ता कुराले लडाउँछ। त्यही भएर हामीहरूले कन्फर्म क्वेसन बुझौँ, कुरा बुझौँ अनि गरौँ भन्ने मलाई लाग्छ। मैले यति भनिसकेपछि आज म तपाईँहरूलाई धेरै बेर पढाउने पक्षमा म छैन। यो सिकाइलाई प्रभाव पार्ने तत्त्व म भोलि पढाउँछु। तपाईँहरूले के गरिदिनुहोस् भने सिकाइलाई प्रभाव पार्ने तत्त्वमा तिनवटा पढेर आउनुहोस्। एउटा स्थानान्तरण, पुनर्बल र सुन्नुहोस् त मैले भनेको एउटा मैले के भन्यो भने सिकाइको स्थानान्तरण पढ्नुहोस्, उत्प्रेरणा पढ्नुहोस्, त्यसपछि पुनर्बल, यो तिनवटा चिज पढेर आउनु।
होइन होइन। वाटर। लगाइदिनु न यो।
मैले तपाईँहरूलाई तिनवटा चिज पढेर आउनुहोस् भने भोलि, एउटा सिकाइको स्थानान्तरण, दोस्रो उत्प्रेरणा, तेस्रो पुनर्बल। यति तिनवटा चिज चाहिँ तपाईँ पढेर आउनुहोला। र मैले आज चाहिँ तपाईँहरूलाई छिटो क्लास छोड्नुपर्ने मेरो यहाँ मेरो व्यक्तिगत काम पर्यो, त्यही भएर मैले तपाईँहरूलाई छोड्छु। अहिले मैले छोड्ने भन्ने थिएन, तर मेरो व्यक्तिगत कुरा पर्यो, त्यो भएर मैले तपाईँहरूसँग क्षमा चाहँदै सबैलाई नमस्कार भन्दै आजको चाहिँ बाई बाई भने।